नेपालमा सुपर प्रधानमन्त्रीको उदय शक्तिशाली बनाइँदैछ प्रधानमन्त्री कार्यालय। भारतको डेलिभरी युनिट र बेलायतको प्रशासनिक मोडेल अब नेपालमा पनि सुन्दा अचम्म लाग्न सक्छ, तर अब नेपालका मन्त्रीहरूले आफ्नो कामको प्रगति हरेक 7 दिनमा प्रधानमन्त्रीको डिजिटल ड्यासबोर्डमा बुझाउनु पर्नेछ। सरकारले हालै सार्वजनिक गरेको शासकीय सुधारका 100 कार्यसूचीले यस्तै सङ्केत गरेको छ। यो केवल एउटा साधारण कार्ययोजना मात्र होइन, यसले नेपालको दशकौं पुरानो प्रशासनिक ढाँचालाई खलबल्याइदिएको छ। 30 दिनभित्र मन्त्रालयको सङ्ख्या घटाउनेदेखि 2048 सालदेखिका शासकहरूको सम्पत्ति छानबिन गर्नेसम्मका बोल्ड निर्णयहरू यसमा समावेश छन्। तर प्रश्न उठ्छ, के यो साँच्चै सुशासनका लागि चालिएको कदम हो वा प्रधानमन्त्री कार्यालयलाई अधिकार सम्पन्न कमान्ड सेन्टर बनाएर शक्ति आफूमा केन्द्रित गर्ने दाउ? आजको यस विशेष भिडियोमा हामी यी 100 बुँदे कार्यसूचीको लुकेको पाटो र यसले सर्वसाधारणको जीवनमा पार्ने प्रभावको चिरफार गर्नेछौँ। नेपालमा सधैँ एउटा गुनासो सुनिन्छ, मन्त्रालय धेरै भए मन्त्रीलाई भागबण्डा पुर्याउन राज्य कुसरित दियो। सरकारले यो जनआक्रोशलाई सम्बोधन गर्न बुँदा नम्बर 9 मा एउटा ठूलो घोषणा गरेको छ। अबको 30 दिनभित्र सङ्घीय मन्त्रालयको सङ्ख्या 17मा सीमित गरिनेछ। हाल कायम रहेका 25 मन्त्रालयहरूमध्ये कतिपयलाई गाभिनेछ भने कतिपयको कार्यक्षेत्र पुनरावलोकन गरिनेछ। यसका लागि नेपाल सरकार कार्यविभाजन नियमावली नै संशोधन गरिँदैछ। यसको व्यवस्थापन गर्न प्रधानमन्त्री कार्यालयमा पुनर्संरचना व्यवस्थापन सचिवालय गठन हुनेछ। यसले चालु खर्च घटाउने मात्र होइन, मन्त्रालयहरूबीच हुने समन्वयको झमेलालाई पनि कम गर्नेछ। नेपाली जनताले लामो समयदेखि माग गर्दै आएको विषय हो 2048 सालपछिका सबै शासकहरूको सम्पत्ति छानबिन गरियोस्। सरकारले यो मागलाई आफ्नो 100 बुँदे कार्यसूचीको बुँदा नम्बर 43 मा समेटेको छ। प्रधानमन्त्री मातहत एउटा अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति 15 दिनभित्र गठन गरिनेछ। यो समितिले दुई चरणमा काम गर्नेछ। पहिलो चरण 2062-63 पछि सार्वजनिक पदमा रहेकाहरूको सम्पत्ति जाँच। दोस्रो चरण 2048देखि 2061 सम्मका उच्च पदस्थ पदाधिकारीहरूको सम्पत्ति छानबिन। यसले पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री र उच्च पदस्थ कर्मचारीहरूमा ढ्याङ्ग्रो ठोकिएको छ। अचम्मको कुरा त के छ भने भ्रष्टाचार अनुसन्धान गर्न अख्तियार छ, सम्पत्ति शुद्धिकरण विभाग छ, तर सरकारले यी सबैभन्दा माथि रहने गरी प्रधानमन्त्रीको सिधा निर्देशनमा चल्ने समिति बनाउँदैछ। यसले प्रधानमन्त्रीलाई आफ्ना राजनीतिक विरोधीहरूमाथि दबाब दिने एउटा ब्रह्मास्त्र पनि प्रदान गर्न सक्छ। अब मन्त्रीहरूले म आफ्नो मन्त्रालयको मालिक हुँ भन्न पाउने छैनन्। कार्यसूचीको बुँदा नम्बर 2 अनुसार डेलिभरी बेस गभर्नेन्स लागू गरिँदैछ। हरेक मन्त्रालयले 7 दिनभित्र आफूले गर्ने प्रमुख 10वटा कामको सूची प्रधानमन्त्री कार्यालयमा बुझाउनु पर्नेछ। त्यति मात्र होइन, प्रधानमन्त्री कार्यालयमा एउटा सेन्ट्रल ड्यासबोर्ड रहनेछ, जहाँबाट प्रधानमन्त्रीले कुन मन्त्रालयमा कुन फाइल कता अड्किएको छ र कुन आयोजनाको प्रगति कति छ भन्ने कुरा पल पलमा हेर्न सक्नेछन्। यसका लागि प्रधानमन्त्री कार्य सम्पादन एकाइ स्थापना गरिँदैछ। यो अभ्यास बेलायतको डेलिभरी युनिट मोडलमा आधारित छ, जसले प्रधानमन्त्रीलाई सुपरभाइजरबाट कमान्डरमा रूपान्तरण गर्छ। नेपालमा आयोजनाहरू ढिलो हुनुको मुख्य कारण अन्तर मन्त्रालय समन्वयको अभाव र झन्झटिलो जग्गा प्राप्ति हो। अब यस्ता समस्या सुन्न प्रधानमन्त्री कार्यालय आफै अघि सर्नेछ। कार्यसूचीको बुँदा नम्बर 49 र 64 अनुसार राष्ट्रिय गौरवका आयोजनाहरूमा देखिएका अवरोध फुकाउन प्रधानमन्त्री कार्यालयले फास्ट ट्र्याक संयन्त्र चलाउनेछ। जग्गा अधिग्रहण, रुख कटान र वातावरणीय प्रभाव मूल्याङ्कन EIA का फाइलहरू अब मन्त्रालयमा महिनौँ थुनिन पाउने छैनन्। प्रधानमन्त्रीले प्रत्यक्ष अनुगमन गर्ने भएपछि कर्मचारी तन्त्रमा पनि एउटा खालको डर र जिम्मेवारी बोध हुने अपेक्षा गरिएको छ। सरकारले सूचना प्रविधि विभाग खारेज गरेर प्रधानमन्त्री कार्यालय मातहत सूचना प्रविधि तथा विद्युतीय शासन कार्यालय स्थापना गर्ने निर्णय गरेको छ। बुँदा नम्बर 39 मा अब नागरिकका सबै व्यक्तिगत डेटा, डिजिटल सिग्नेचर र राष्ट्रिय परिचय पत्र NID सम्बन्धी प्रणाली प्रधानमन्त्री कार्यालयको सिधा नियन्त्रणमा रहनेछ। यसले सरकारी सेवाहरूलाई एकीकृत र छिटो त बनाउला, तर एउटै कार्यालयमा नागरिकका सबै विवरण केन्द्रित हुनुले सुरक्षा र गोपनीयताको प्रश्न पनि उठाएको छ। के यो डिजिटल अधिनायकवादको सुरुवात त होइन? यो बहसको विषय बनेको छ। सबैभन्दा शक्तिशाली बुँदामध्येको एक हो संविधान संशोधनको नेतृत्व। कार्यसूचीको बुँदा नम्बर 4 मा भनिएको छ कि 7 दिनभित्र प्रधानमन्त्री कार्यालयले संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदल गठन गर्नेछ। सामान्यतया संविधान संशोधन जस्तो राजनीतिक विषय संसद वा सर्वदलीय संयन्त्रबाट सुरु हुन्थ्यो, तर अब यसको ड्राफ्ट र एजेन्डा प्रधानमन्त्री कार्यालयमा तयार हुनेछ। यसले के देखाउँछ भने प्रधानमन्त्रीले अब केवल सरकार मात्र चलाउने छैनन्, देशको राजनीतिक दिशा र संविधानको स्वरूप कस्तो हुने भन्ने कुराको स्टियरिङ पनि आफ्नै हातमा राख्नेछन्।
सरकारले अर्को एउटा अनौठो प्रयोग गर्दैछ। सबै राजनीतिक दलका चुनावी घोषणापत्रहरूबाट कार्यान्वयन योग्य बुँदाहरू छानेर एउटा राष्ट्रिय प्रतिबद्धता पत्र तयार गर्ने। यो योजना लागू भएपछि सरकारको नीति तथा कार्यक्रममा कुनै एउटा दलको मात्र छाप हुने छैन, बरु यो सबैको साझा जस्तो देखिनेछ। यसको व्यवस्थापन पनि प्रधानमन्त्री कार्यालयकै एउटा छुट्टै संरचनाले गर्नेछ। यो 100 बुँदे कार्यसूचीले सिर्जना गर्ने दुईवटा पाटा छन्, सकारात्मक र नकारात्मक। अब सकारात्मक पक्षको कुरा गर्दा मन्त्रालयहरूको अलमल अन्त्य हुनेछ र प्रधानमन्त्रीको एउटै आदेशमा ठूला कामहरू हुनेछन्। मन्त्री र सचिवहरूले अब काम नगरे सिधै प्रधानमन्त्रीको राडारमा पर्नेछन्। मन्त्रालय घटाउँदा र अनावश्यक बोर्ड खारेज गर्दा अर्बौं रुपैयाँ जोगिनेछ। सम्पत्ति छानबिन समिति सक्रिय भएमा शक्तिशाली नेताहरूमा पनि कानुनको डर पैदा हुनेछ। अब नकारात्मक अथवा चुनौतीपूर्ण पक्षको कुरा गरौँ। सबै अधिकार एउटै व्यक्ति अर्थात् प्रधानमन्त्रीमा केन्द्रित हुँदा चेक एन्ड ब्यालेन्स अर्थात् सन्तुलन र नियन्त्रण गुम्न सक्छ। यदि प्रधानमन्त्रीले यो शक्तिलाई आफ्नो कुर्सी जोगाउन वा विरोधी तह लगाउन प्रयोग गरे भने लोकतन्त्र खतरामा पर्न सक्छ। कर्मचारी तन्त्र र स्वार्थ समूहहरूले मन्त्रालय कटौती र सम्पत्ति छानबिनमा ठूलो अवरोध सिर्जना गर्न सक्छ। मन्त्रीहरू केवल प्रधानमन्त्रीका कारिन्दा जस्ता बन्न सक्छन्, जसले गर्दा उनीहरूको सृजनशीलता मर्न सक्छ। नेपाली जनता अहिले निकै निराश छन्। उनीहरूलाई मतलब छैन कि शक्ति कसको हातमा केन्द्रित छ। जनतालाई चाहिएको त केवल सुलभ सेवा, भ्रष्टाचारमुक्त समाज र विकास हो। यदि प्रधानमन्त्रीले यी 100 बुँदा लागू गरेर साँच्चै 2048 सालदेखिका भ्रष्टहरूलाई जेल हाले र मन्त्रालयको सङ्ख्या घटाएर फजुल खर्च रोक्यो भने उनी इतिहासकै सबैभन्दा लोकप्रिय नेता बन्न सक्छन्। तर यदि यी बुँदाहरू केवल अर्को राजनीतिक स्टन्ट मात्र साबित भयो भने यसले जनतामा झन ठुलो वितृष्णा पैदा गर्नेछ। निष्कर्षमा भन्नुपर्दा सरकारको यो 100 बुँदे कार्यसूची एउटा दोहोरो तरबार जस्तो छ। यसले नेपाललाई आधुनिक र छरितो प्रशासनिक ढाँचामा लैजाने क्षमता राख्छ, तर यसले निम्त्याउने शक्ति केन्द्रीकरणप्रति सजग हुनु पनि उत्तिकै जरुरी छ। 30 दिनभित्र 17 मन्त्रालय कायम गर्ने र 15 दिनभित्र सम्पत्ति छानबिन समिति बनाउने समयसीमा निकै छोटो छ। यो समयसीमाले सरकारमा कतिको इच्छा शक्ति छ भन्ने कुराको लिटमस टेस्ट गर्नेछ। प्रधानमन्त्री अब सुपर पीएम बन्न खोज्दैछन्। कि यो नेपालको आर्थिक समृद्धिको आधार बन्ला वा शक्तिको उन्मादमा परिणत होला? यसको उत्तर समयले नै दिनेछ। तपाईँलाई सरकारको यो 100 बुँदे कार्ययोजना कस्तो लाग्यो? के प्रधानमन्त्रीमा शक्ति केन्द्रित हुनु सही हो वा यसले लोकतन्त्रलाई कमजोर बनाउँछ?